नमस्कार, एबीसी चेकमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष भिके थापा। नो नट अगेन भनेर मात्रै हुँदैन, मङ्सिर 4 कै निर्वाचनमा मतद्वारा देखाइदिन आवश्यक छ। तपाईलाई देउबासँग छुटकारा पाउन मन छ? मङ्सिर 4 कै निर्वाचनमा देखाउनुहोस्। तपाईलाई ओलीसँग छुटकारा चाहिएको छ? मङ्सिर 4 कै निर्वाचनमा देखाउनुहोस्। तपाईलाई प्रचण्डसँग पनि छुटकारा चाहिएको छ? मङ्सिर 4 कै निर्वाचनमा देखाउनुहोस्। तपाईलाई माधव, झलनाथ, रामचन्द्र वा मधेसका महन्तसँग छुटकारा चाहिएको छ भने मङ्सिर 4 कै निर्वाचनमा देखाइदिनुहोस्। किनकि नेताका गालामा झापट हानेर मात्रै पनि परिवर्तन हुँदैन। झापटले हिंसा निम्त्याउन सक्छ, झापट अराजक हुन्छ। यदि बदला लिनु नै छ भने मङ्सिर 4 को निर्वाचनमा मतद्वारा देखाउन आवश्यक छ। हिजो तपाईँका गाउँमा बाटो बनेन, हिजो तपाईँका धारामा पानी आएन, तपाईँले आफ्नै गाउँको स्वास्थ्य चौकीमा सामान्य रुगाखोकी लाग्दा ज्वरो आउँदा पनि सिटामल पाउनु भएन। नेतालाई गाली गर्ने होइन, मङ्सिर 4 को निर्वाचनमा मतद्वारै देखाइदिने हो। बितेको 5 वर्षमा कसले के के गरे त्यसको लेखाजोखा गर्ने बेला आएको छ। यही 5 वर्षमा बालुवाटार काण्ड, ओम्नी काण्ड, यति काण्ड, बतास काण्ड, खोप काण्ड र सीसीटीभी फुटेज गायब काण्ड जस्ता थुप्रै काण्डहरू भए। यी काण्डहरू मचाउने काण्डेबाजहरू को को हुन् मङ्सिर 4 मै चिन्न आवश्यक छ। कोरोना महामारीका बेला खोप समेत लगाउन पाइएन, उपचार गर्न बेड पाइएन, खोपलाई नेताले भ्रष्टाचारको माध्यम बनाए। अब गाली गर्ने होइन, मङ्सिर 4 कै निर्वाचनमा मतद्वारा देखाइदिने हो। ओली गए, देउबा आए, के भयो? देशको अवस्था उस्तै छ, तपाईँ हाम्रो अवस्था उस्तै छ, सुशासनको अवस्था उस्तै छ, संविधानको अवस्था उस्तै छ। अब नो नट अगेन भन्ने मात्रै होइन, मङ्सिर 4 मै नो भोट अगेन भन्दै उनीहरूको विदाई गर्ने हो। तर यतिमैमा पनि हामीलाई सुक्क हुने छैन, किनकि बुढाको विदाई गरेर मात्रै के गर्नु, यी वृद्ध नेताभन्दा झनै हानिकारक त अरू छन्। पटक पटक विवादित बनेका, राज्यमाथि अपराध गरेका, भ्रष्टाचारमा डुबेका, देशप्रति दलाल गरेका, यौन पिपासु, ढाँट छल सबैलाई मङ्सिर 4 गतिलो अवसर हुन सक्छ। त्यसकारण अब गाली मात्रै होइन, ताली मात्रै पनि होइन, मङ्सिर 4 को निर्वाचनमा भोटबाटै लखेट्न तपाईँ हामी तयार हुने बेला आएको छ। त्यसो भए पटक पटक विवादित भएर पुनः अनुमोदनको तयारीमा को को छन्? यो देश र राजनीतिका लागि को आवश्यक छैन? भ्रष्टाचारी, गद्दारी र व्यापारीहरू को को छन्? सुशासन र निष्ठाको हवाला दिएर अराजकता मचाउनेहरू को को छन्? अनि यो निर्वाचन कसरी बन्दैछ जनतालाई अवसर? आजको एबीसी चेक यिनै प्रश्नहरूमाथि केन्द्रित रहेको छ। अब कुरा गरौँ पटक पटक विवादित भएर यही निर्वाचनमा उम्मेद्वार बन्दै अनुमोदित हुने तयारी रहेका नेताहरूको। हुन त यस्ता नेताहरूले टिकट नै नपाउनु पर्ने हो, तर नेपाली राजनीतिमा दलका लागि जति धेरै विवाद त्यति धेरै योग्यता बन्दै गएको छ। आफूमाथि प्रश्न उठ्नु, आफूमाथि आरोप लाग्नु र आफू विवादित हुनु नेपाली नेताहरूले आफ्नो योग्यता ठानिरहेका छन्। अनि टिकटको प्राथमिकतामा पनि उनीहरू नै पर्दै आएका छन् र शीर्ष नेताको रुचाइमा पनि यस्तै नेता पर्दै आएका छन्। यसरी अनुमोदनको तयारीमा रहेका विवादितहरूको सूची लामै छ। त्यसमध्ये नेपाली कङ्ग्रेसका नेता विजय कुमार गक्षदार अग्रभागमा आउँछन्। गक्षदार भ्रष्टाचार आरोपी हुन्। उनको मुद्दा अहिले पनि विचाराधीन छ, तर गक्षदार चलाकी गर्दै थुनाबाट निक्लिन सफल भए। 2078 को असार 29 गते कङ्ग्रेस नेतृत्वको गठबन्धनको सरकार बन्यो। कङ्ग्रेस सभापति शेरबहादुर देउबा नै प्रधानमन्त्री बने। देउबा प्रधानमन्त्री बनेको एक दिनपछि अर्थात् असार 30 गते गक्षदार 10 लाख धरौटीमा रिहा भएका हुन्। उनीमाथि सरकारी जग्गामाथि अनियमितता गरेको आरोप छ। 2076 माघ 22 गते अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ललिता निवासको जग्गा अनियमिततामा संलग्न भएको आरोपमा पूर्व उपप्रधानमन्त्री तथा कङ्ग्रेस उपसभापति समेत रहेका उनीसहित 175 जना विरुद्ध मुद्दा दायर गरेको थियो। अहिलेसम्म केही आरोपितहरू विशेष अदालतमा उपस्थित भएर धरौटी वा तारेकमा छुटेका छन् भने केही थुनामै छन्। उनीमाथि 2066 सालमा भौतिक योजना तथा निर्माण मन्त्री हुँदा 9 करोड 65 लाख रुपियाँ भ्रष्टाचार गरेको आरोप पनि छ। नक्कली मुही खडा गरी मन्त्री परिषदमा प्रस्ताव पठाएको आरोपमा अख्तियारले मुद्दा चलाउँदा उनी थुनामा पुगेका थिए। समरजङ कम्पनी राजकुलो र बाटोको जग्गा दिने भनेर मन्त्री परिषदबाट निर्णय गराउँदा पनि उनले अनियमितता गरेको आरोप छ। तर गक्षदार सत्ता र शक्तिको प्रयोग गरी रिहा मात्रै भएका छैनन् कि आगामी मङ्सिर 4 को निर्वाचनमा उम्मेद्वार समेत बनेका छन्।
सत्ता गठबन्धनको साझा उम्मेद्वार बन्दै उनी सुनसरी 3बाट चुनाव लड्दैछन्। यसअघि पार्टीको 14औं महाधिवेशनमा उपसभापति लडेका गक्षदारलाई भ्रष्टाचार विरोधी धनराज गुरुङले हराएका थिए। आफ्नै कार्यकर्ताले नपत्याएका गक्षदारलाई अब जनताले कसरी पत्याउँछन् हेर्न बाँकी छ। तर उनी अहिले आफै भूमिपुत्र भएको भन्दै चुनाव प्रचार गरिरहेका छन्, जबकि भूमिमाथि नै दलाली गरेको आरोप उनीमाथि छ। नो नट अगेन लाग्नुपर्ने व्यक्ति उल्टै म मरेको छैन, अब जित्ने हो भन्दै अठोट देखाइरहेका छन्। एकपटक यो भनाइ पनि हेरौँ।
अझै पनि म चुनौती दिन चाहन्छु अहिले पनि कि एक लाल पैसा पनि मैले त्यो बालुवाटार जग्गा प्रकरणमा एक लाल पैसा पनि मैले हिनामिना गरेको कसैले प्रमाणित गरिदियो भने म मृत्युदण्ड भोग्न तयार छु, फाँसीमा झुन्डिन तयार छु। मेरो चुनौती छ राज्यसँग, मेरो चुनौती छ कि मैले यो देशको सार्वजनिक सम्पत्ति एक लाल पैसाको सम्पत्ति हिनामिना गरेको छैन। म निष्कलङ्क छु।
यस्तै अर्का पात्रलाई कङ्ग्रेसले उम्मेद्वार बनाएको छ। मोरङ 3मा मेडिकल माफियाको परिचय बनाएका सुनिल शर्मा सत्ता गठबन्धनको साझा उम्मेद्वार बन्दै अनुमोदित हुने तयारीमा छन्। नोबेल मेडिकल कलेजको सञ्चालक समेत रहेका उनीमाथि नक्कली प्रमाणपत्र र योग्यता खडा गरेको आरोप छ। चर्को शुल्क असुली र कमिसनमा विद्यार्थी ओसार पसार गरेको आरोप पनि उनीमाथि लाग्दै आएको छ। यसअघि नक्कली प्रमाणपत्रको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उनीमाथि छानबिन समेत गरेको थियो, तर केही दिनमै शर्माले उन्मुक्ति पाएका थिए। आफूमाथि प्रश्न उठेपछि 3 महिना देश नै छोडेको आरोप समेत उनीमाथि लाग्ने गरेको छ। तर शर्मालाई सजिलो के छ भने उनी जसका विरुद्ध चुनाव लडिरहेका छन् उनीमाथि पनि आरोप नै छ। नेकपा एमालेबाट मोरङ 3मा शर्मा विरुद्ध उम्मेदवारी दिएका भानुभक्त ढकालमाथि कोरोना महामारीका बेला अनियमितता गरेको आरोप छ। गत निर्वाचनमा शर्मा विरुद्धै लडेर चुनाव जितेका ढकालले केपी शर्मा ओली नेतृत्वको सरकारमा स्वास्थ्य मन्त्री हुँदा स्वास्थ्य सामग्री खरिदमा अनियमितता गरेको आरोप खेपिरहेका छन्। बिचौलिया कम्पनी ओम्नीसँग मिलेर गुणस्तरहीन सामान खरिद गरेकोदेखि कानुन मिचेकोसम्म आरोप उनीमाथि लाग्ने गरेको छ। दुवैजना दागीका बीचमा मोरङ 3मा राप्रपाले अभिनेत्री रेखा थापालाई उम्मेद्वार बनाएको छ। अब शिक्षाका व्यापारी शर्मालाई मत दिने कि कोरोना महामारीमा जनताले सिटामोल खोज्दा व्यापारीसँगै मिलेर भ्रष्टाचार गर्न खोज्ने ढकाललाई मत दिने वा अभिनेत्री थापालाई मत दिएर जिताउने जनताकै हातमा छ। यस्ता मामिलामा कोहीभन्दा कोही कम छैनन्। कङ्ग्रेसका उमेश श्रेष्ठ चितवन 2बाट उम्मेद्वार बनेका छन्। व्यापारिक पृष्ठभूमिका श्रेष्ठ अहिले पनि राज्यमन्त्री छन्। उनीमाथि सत्तामा रहेर व्यापारिक लाभ लिएको आरोप छ। यस्तै अर्का चर्चित व्यापारी विनोद चौधरी कङ्ग्रेसबाटै नवलपरासी 1मा सत्ता गठबन्धनको साझा उम्मेद्वार बनेका छन्। प्रधानमन्त्री देउबाको किचन क्याबिनेटमा रहेर व्यापारिक लाभ उठाएको आरोप निरन्तर लाग्दै आएको छ। बजेटमा करका दर हेरफेरदेखि सीसीटीभी फुटेज गायब बनाउने प्रकरणसम्म चौधरी मुछिएका छन्। विद्युतीय गाडीमा अस्वाभाविक नाफा लिएको विषयसम्म चौधरीमाथि आरोप लाग्दै आएको छ। अहिले नाटकीय शैलीमा किसानका धानखेतमा चौधरीको रङ्गमञ्च नै चलिरहेको छ। यस्तो आरोप माओवादीका जनार्दन शर्मामाथि पनि छ। करका दर हेरफेरदेखि सीसीटीभी फुटेज गायब बनाएको प्रकरणमा अर्थमन्त्री पद नै गुमाउनु परेको थियो। पछि छानबिन समितिले आरोप पुष्टि गर्न नसकेपछि उनी अर्थमन्त्रीमै फर्किएका थिए। तर सारा नेपाली जनताले उनीमाथिको आरोपलाई कबुल गरेका छन्। अहिले उनी रुकुम पश्चिमबाट गठबन्धनको साझा उम्मेद्वार समेत बनेका छन् र यही निर्वाचनबाट जितेर अनुमोदित भएर आउने तयारीमा समेत छन्। यसैगरी चर्चित 70 करोड प्रकरणका आरोपी गोकुल बास्कोटा पनि उम्मेद्वार नै बनेका छन्। एमाले अध्यक्ष ओलीका प्रिय पात्र बास्कोटाको गम्भीर आरोप सहितको अडियो सार्वजनिक भएको थियो। उनी अहिले उम्मेद्वार नै छन्। काभ्रे 2मा एमालेको उम्मेद्वार बनेका उनी बरु आफूलाई बेदागी र भ्रष्टाचार विरोधी भन्दै प्रचार गरिरहेका छन्। उनी अझै पनि मतदातालाई थर्काएर भोट माग्ने र जित्ने दाउमा छन् र उनको चुनावी शैली कस्तो छ, चुनावी प्रचारको शैली कस्तो छ, हामी तपाईँलाई सानो अंश देखाउँदैछौँ।
होइन, मलाई भन्न दिनुहोस् न। तपाईँको त माग हो होइन, हामीले त माथि पुलभन्दा अझ माथि त्यहाँबाट 200 मिटर माथिदेखि त्योभन्दा माथि नि फेरि बजार हुनेवाला छ नि, हामीले पछि चाहिँ हेर्नु पर्यो नि।
तपाईँको घर पर्छ कि मेरो घर पर्छ कि मात्रै जसो बन्यो त्यसो हेरेर हुँदैन।
बतास प्रकरणमा जोडिएका योगेश भट्टराई पनि यही निर्वाचनमा अनुमोदनको तयारीमा छन्। ताप्लेजुङबाट एमालेको उम्मेद्वार बनेका उनी नारायणहिटी सङ्ग्रहालयमा बतासलाई कमिसन खाएर जग्गा दिएको आरोपमा विवादित छन्। मन्त्री हुँदा आफू अनुकूललाई राजनैतिक नियुक्ति दिएको र स्वार्थ अनुकूल काम गरेको आरोप समेत उनीमाथि लाग्दै आएको छ। एमालेबाटै पूर्व आइजिपी सर्वेन्द्र खनाल काठमाडौँ 6 को उम्मेद्वार बनेका छन्। उनी यति बेला घर दैलोमा जाँदा मतदातासँग खासै बोल्दैनन्। कतिपय मञ्चमा एमालेकै कार्यकर्ताबाट प्रश्न उठिरहेको छ, खनाललाई तपाईँ उप लागेको सांसद अपहरणदेखि निर्मला पन्तको हत्यासम्मको असफल अनुसन्धानका विषयमा प्रश्न किन नउठाउने भन्दै एमालेकै कार्यकर्ताहरूले प्रश्न गरिरहेका छन्। आम मतदाता पनि उनीमाझ यो प्रश्न तेर्स्याइरहेका छन्। तर उनी यस्तो प्रश्नलाई चिर्न नसक्दा सङ्गठनकै खाटी कम्युनिस्टको मत पाउन निकै चुक्ने देखिन्छ र उनलाई कम्युनिस्टहरूले नै बोक्ने देखिँदैन। उनी विरुद्ध कङ्ग्रेसले यो क्षेत्रमा दागी र सादगी बीचको भिडन्त भन्दै भीमसेन दास प्रधानलाई उठाएको छ। एमाले आरोपित र दागी नेतालाई उठाएपछि आफू जित्ने निश्चित रहेको भन्दै दास दङ्ग छन्। उनी अहिले दागी नेतालाई निर्वाचनबाटै लखेट्नुपर्ने समेत बताइरहेका छन्। एकपटक भीमसेन दास प्रधानको यो भनाइ हेरौँ।
अब यो संसदीय व्यवस्थामा अब कुनै कुनै बदनाम मान्छेहरू आफ्नो क्षेत्रमा फेरि नाम कमाएको हुन्छ, समग्र राष्ट्रमा त्यो मान्छे बदनाम भएको हुन्छ, तर आफ्नो निर्वाचन क्षेत्रमा चाहिँ उसको अब भन्न प्रभुत्व जमाएको अवस्था अथवा चाहिँ मतदातामा चाहिँ अलिकति एवारनेस नभएको कारणले त्यस्ता मान्छे जितेर आउने अवस्था छ र जितेर आएपछि त्यो दलबाट मन्त्री पनि बन्छ त्यो, होइन। अब त्यस्तो मान्छेलाई चाहिँ नि रोकिने हो भने हामीले यो मिश्रित प्रणाली जुन छ संसदीय व्यवस्था, त्यसलाई नै हामीले वास्तवमा परिवर्तन गर्नुपर्छ। अहिले भन्न अब क्षेत्रगत रूपमा आउँछन्, आम नेपाली जनता चुन्ने मान्छे त होइन त्यो, अनि दलमा आउँछ, दलमा आएपछि संसदीय दलको नेता बन्छ, त्यो मान्छे फेरि प्रधानमन्त्री बन्ने सम्भावना रहन्छ।
दाइकै एमालेका जुन उम्मेदवार उठ्दै हुनुहुन्छ तपाईँको प्रतिस्पर्धीको रूपमा, उहाँलाई पनि सांसद अपहरणदेखि विभिन्न दाग लाग्दै आएको अवस्थामा तपाईँले चाहिँ यसलाई कसरी हेर्नु भएको छ?
अब मान्छेको चाहना होइन, मान्छेको इच्छा होइन, जीवनको अन्तसम्म आर्यकाम नपुग्सम्म धेरैमा हुन्छ त्यो। जसमा अलिकति आध्यात्मिक चिन्तन हुन्छ त्यो मान्छेमा त्यस्तो हुँदैन, उसले जीवन बुझेको हुन्छ। तर जीवन नबुझेको खालि चाहिँ द्रव्य पिचास मान्छेहरू चाहिँ नि सत्तामा जहिले पनि तासिन मन लाग्छ उहाँहरूलाई, होइन। पावरको प्रयोग गरेको मान्छेहरू चाहिँ पावर छोड्न चाहँदैनन्। अब यो पनि जस्तो लाग्यो मलाई चाहिँ, उहाँ चाहिँ एउटा पेसामा आइजिपीसम्म पुग्नुभयो, अब त्यहाँ उसले राम्रो काम गरेको नगरेको काम त कार्य सम्पादनमा धेरै त्रुटिपूर्ण हुनसक्छ नि, होइन। अब त्यस्तो मान्छेले ल्याउने भने यदि राज्यले चाहिन्छ एज ए चाहिने सुरक्षाविद होइन, अथवा एज ए अर्थविद, एज ए कानुनविद, एज ए बौद्धिक व्यक्तित्व होइन, ल्याउनलाई हामीले वास्तवमा त्यस्ता मान्छेले चाहिँ प्रत्यक्ष निर्वाचनमा फाल्नुभन्दा समानुपातिक अपरसमा लगे त्यसले चाहिँ कमसेकम ती मान्छेहरू बदनाम पनि नहुने। केही केही क्रिटिसाइज त होला, तर निर्वाचन गएपछि छताछुल्लो हुन्छ र अहिले छताछुल्लो भएको अवस्था पनि छ। अहिले भर्खर तपाईँले सोध्नुभयो दागी र सादगी भनेर होइन, त्यस कारण त्यो वास्तवमा पार्टीको उहाँलाई भन्दा म पार्टी चयन गर्ने व्यक्तिले चाहिँ नि यो खराब काम गरेको। मैले त्यो आक्रोश नै हो। अहिले जुन स्वतन्त्र उम्मेदवारको चाहिँ अलिकति लहर चलेछ होइन, त्यो एउटा चाहिँ निराशाको चाहिँ नि घोटक हो त्यो होइन। त्यसलाई अब पार्टीले यो किन भयो भन्ने कुरा चाहिँ नि हेक्का राख्नुपर्छ।
रातो पासपोर्ट प्रकरणमा मुछिएका नारद मुनि राणा थारू यही निर्वाचनबाट अनुमोदनको तयारीमा छन्। निर्वाचनमा राजनैतिक दलका आरोपी मात्रै नभएर गुण्डा पृष्ठभूमिका व्यक्तिहरू पनि हाबी हुँदै गएका छन्। दीपक मनागेको नामले चिनिएका गुण्डा नायक राजीव गुरुङको परिचय फेरिएर अहिले राजनीतिज्ञ बनेको छ। उनी यसपटक पनि मनाङबाट गण्डकी प्रदेश सभाका लागि निर्विरोध निर्वाचित हुने तयारीमा छन्। चितवन 3 मा राप्रपाका विक्रम पाण्डे उस्तै आरोपी र दागी नेता हुन्। सुशासन र निष्ठाको हवाला दिएर विवादित बनेका उदाहरण नेपाली राजनीतिमा कम छैन। पैसा पेलेकै भरमा चुनाव जितिन्छ, लोभ र प्रलोभन देखाउन सके नेपाली जनता के हुन् र पछि लागिहाल्छन् भन्ने मनोभाव हाबी हुँदा पार्टीले सजिलै टिकट दिने र चुनाव लड्ने स्थिति बसेको छ। सकेसम्म सार्वजनिक स्थलमा कम उभिने, भित्रभित्रै प्रलोभन र शोषणका पोको बाँडेकै भरमा चुनाव जितेर आफूमाथि उठेका प्रश्न समेत मत्थर पार्ने नेताहरूको शैली पुरानै हो। तर उनीहरू सुध्रिँदैनन्।
उल्टै आफूलाई साधुको रूपमा समेत प्रस्तुत गरिरहेका छन्। यस विषयमा डाक्टर सुरेन्द्र केसी, राजनैतिक विश्लेषक सुरेन्द्र केसीको भनाइ हामी राख्दैछौँ। उनले यसमाथि विश्लेषण गरेका छन्।
यो 5 वर्ष फेरि नेपाली जनताले गल्ती गर्दैछन्। 5 वर्षपछि उनीहरूलाई गल्ती गर्ने सुविधा हुँदैन। त्यो बेला म आफै अगाडि आउँछु, एकचोटि नेतृत्व गर्छु यो देशको। कुनै अर्को उपाय छैन, तपाईँले लेखेर राखेको हुन्छ। यी कुनै मान्छेबाट त्यो केही हुँदैन। हुने भए अहिले हाई टाइम थियो नि त, कमसेकम एक ठाउँमा त उभिनुपर्छ। त्यसकारण यो समाज अहिले नै बदलिनेपट्टि छ भन्ने चाहिँ मलाई लागिराखेको छैन। अब होइन बदल्नु भन्ने चाहना हो भने नेतृत्व फेरेर हामी यो बदलावको सुरुवात गरौँ। अब तपाईँ यही नेतृत्व ल्याउनुहुन्छ, भीमार्जुनले भनिरहेछ नि त, एउटा नेता पटक पटक फेल भएको छ, जसले कुनै नतिजा दिएन भने उसलाई पुनर्निर्वाचित भएर आउने अधिकारै बन्दैन। जहीँको तहीँ रोकिदियो त रोकिदियो। नो नट एगेन भन्ने नारा त्यहाँबाट आएको छ। सारा निर्वाचन आयोग लागेको छ, सारा राजनीति लागेको छ, सारा प्रचण्डहरू लागेका छन्। यो नो नट एगेन भनेको अराजकता हो र यो पानीको फोका जस्तो फुट्छ। अब फुट्यो भने भोलि उनीहरूकै मनोविज्ञान बढेर जाने भयो, आम मतदाताहरू अझ निरुत्साहित हुने स्थिति आउने भयो। यो के भने अहिले नेपालमा सबै उद्योगहरू बन्द छन्, रुग्ण छन्, राजनीतिक उद्योग मात्रै खुला छ, फस्टाएको छ, किनभने त्यहाँ लगानी गर्नु पर्दैन। This is the reason.
आवधिक निर्वाचनलाई लोकतन्त्रको प्राण मानिन्छ। त्यसमाथि प्रतिनिधि सभा र प्रदेश सभाको यो निर्वाचनले अझ ठूलो अर्थ राख्छ। संविधान सभाबाट जारी संविधान कार्यान्वयनको एउटा महत्त्वपूर्ण चरण पुरा हुने भएकाले अझै यसको महत्त्व पनि छ। तर यति महत्त्वपूर्ण निर्वाचनमा दलहरूले अघि सारेका उम्मेद्वारका अनुहार हेर्दा कस्तो सन्देश जान्छ? राजनीतिमै जीवन बिताएकाहरू पनि यस मामिलामा चिन्तित छन् र अहिले बढ्दै गएको गठबन्धनको संस्कार र राजनैतिक दलले देखाउने उम्मेद्वारको अनुहारले समेत उनीहरू चिड्डिएका छन्। एकपटक राष्ट्रिय शक्ति नेपाल नामको अभियान चलाएका केशर बहादुर विष्टको यो भनाइ हेरौँ।
लिड्को लाउनुपर्छ, गोद्न पर्छ, पिट्न पर्छ, जेल हाल्न पर्छ, देशमा कानुन भए त झुन्डाउनु पर्छ। यस्तो मनपरी विश्वमा कहीँ कतै कसैले खप्न हुँदैन, खप्न दिनु हुँदैन। जब इमान्दारिताको ए यति त मैले गर्नुहुन्न भन्ने जो हुन्छ नि सीमा, तपाईँ के हो अहिले एक हप्ता भएको छैन डडेलधुरामा के भयो थाहा छ? डिआइजीलाई सरुवा गरेर एसपीलाई लगेर उहाँको प्रमुख बनायो। अहिले एक हप्ता नि भएको छैन। यो देश आचार संहिता लागू भएर छ, उहाँ प्रधानमन्त्री चुनाव लडिरहेको छ। बालवाला प्रधानमन्त्री चुनाव लडेको जिल्लामा प्रधानमन्त्रीलाई चुनाव जिताउन बालवाला डिआइजीलाई झिकेर एसएसपीलाई लगेर राखिरहेछ। यो सद्य चुनाव हुन्छ, यो सद्य चुनाव हुन्छ। तपाईँ प्रचण्डको चाहिँ फेसबुकभरि सुन्नुहोस् न, चुनावमा त अलिकति झेल त गर्नै पर्ने रहेछ माने भन्ने त छ, के हो अलिकति झेल भने? त्यस्तो पनि चुनाव हुन्छ होइन? अनि तपाईँ एउटा पार्टीको हुनुहुन्छ, तपाईँ अर्को पार्टीको चुनाव चिन्ह लिएर मन परी गरेर यस्तो पनि चुनाव हुन्छ। म माओवादीलाई ज्यानगे पनि भोट दिन्न, काङ्ग्रेसलाई भोट दिन चाहन्छु, तर काङ्ग्रेसको उम्मेदवारै छैन। स्वयं काङ्ग्रेसले माओवादीलाई हाल भन्छ, म हाल्छु, डाँकागिरी चल्न दिनु हुँदैन। यस्तो गठबन्धन होइन, यो ठगबन्धन हो, लुटबन्धन हो, मारबन्धन हो। यो हट्नुपर्छ। त्यो हटाउने ताकतको मान्छे आउनुपर्छ। अहिले आँखा चिम्लेर लिड्को लाउनुपर्छ।
अब सादगी र बेदागी या त दागी नेताहरूको बीचको फरक छुट्याएर यही निर्वाचनबाट लिर्को लगाउनु पर्ने मत उनीहरूले राखिरहेका छन्। यति बेला लोकतन्त्रको चिरहरण गर्नेहरू नै मतदाताको घरमा छन्, तर अहिले पनि जनताले भने जस्तो आफ्नो विवेकको मत प्रयोग गर्न नसक्ने हो र जनदबाब राजनैतिक दल र नेताहरूमाथि सिर्जना गर्न नसक्ने हो भने निर्वाचन व्यर्थको हुन सक्छ। अझ सिधा भाषामा भन्नुपर्दा यस्तालाई परास्त गरेर आगामी दिनमा नेता बन्ने तयारीमा रहेकाहरूलाई पनि पाठ सिकाउने अवसर यही निर्वाचन बन्न सक्छ। तर कहीँ कतै यस्ता दागीहरू चयन भएर आयो भने अरूलाई पनि यसले हौसला मिल्छ भन्ने बिर्सिनु हुँदैन, किनकि शैली परिवर्तन नभए आगामी संसद यस्तै दागीहरूको कब्जामा जाने पक्का छ। हौस् त, आजका लागि एबिसी चेक यही सकिन्छ। नमस्कार।